साथीहरू, बोल्नु हुँदैन, काम बन्द हुन्छ, काम बन्द गरिदिन्छ भन्ने सोच जो हामीभित्र पसेको छ नि, कृपया यसलाई आफ्नो दिमागबाट हटाउनुहोस्। यो हो सोम चियाबारी दोस्रो विभागदेखि दार्जिलिङतर्फ जाने मुख्य सडक, जसको 2022मा नै टेन्डर भएर पनि ठेकेदारले ठिक काम नगर्दाखेरि जनताले धेरै दुःख पायो। अनि त्यो कुरालाई हामीले लगातार उठाइरह्यौँ, जिटिएको विरोधमा हामीले आवाज उठाइरह्यौँ। अनि तैपनि नटेर्दाखेरि जिटिएले हामीलाई पत्तो नदिँदा यसपालि हामीले डिसेम्बर 19 तारिकदेखि चाहिँ जिटिएको लुइस जुब्लीमा बिजनबारी इन्जिनियरिङ डिभिजन कार्यालय अगाडि नै धरना बस्छौँ भनेर हामीले प्रिन्सिपल सेक्रेटरी, एक्जिक्युटिभ इन्जिनियर अनि एसडिओ र थाना प्रभारीलाई पनि चिठी दिइसकेपछि उहाँहरूले हामीलाई हतार हतार धरना चाहिँ नगरिदिनुहोस् भनेर भन्नुभयो है। अनि त्यस पश्चात हामीले होइन, काम सुरु गर्नुहोस् नत्र हामी धरना गर्छौँ भन्दाखेरि अनि पुरानो कन्ट्र्याक्टरलाई कुनै पनि हालतमा हामी मान्दैनौँ भनिसकेपछि हाम्रो शर्त अनुसार पुरानो कन्ट्र्याक्टरलाई हटाएर नयाँ कन्ट्र्याक्टर लिएर यहाँ काम हुँदैछ, त्यही पनि हाम्रो शर्त अनुसार। किनकि पहाडमा अब यहाँ सोलिङ गरेर बाटो बनाउने चलन बन्द भइसकेको छ भनेदेखि, तर सोममा चाहिँ हामीले भनेको थियौँ होइन, यो मेटल ओछ्याएर काम गर्दा धेरै हामीले असुविधाहरूको सामना गर्नु पर्यो, त्यसैले हामी मान्दैनौँ, हाम्रो यो सडकमा चाहिँ सोलिङ नै गरेको हुनुपर्छ अनि हामीले भनेको जस्तो हुनुपर्छ भनिसकेपछि आज काम सुरु भयो। अनि काम सुरु सँगसँगै के भइरहेको छ भन्दाखेरि यो हप्ता 10 दिन भयो काम सुरु भएको, सम्पूर्ण नालाहरू खोलिने कामहरू भइरहेछ। अनि जहाँ सडक बनिन्छ त्यहाँ नाला हुनुपर्छ भन्ने हाम्रो सोच हो। यदि नाला छैन भनेदेखि सडकले बेसी समयसम्म लास्टिङ गर्दैन। अनि आज हेर्नुहोस् त, सडक बनिँदैछ। अन्त कसले भनेको विरोध गर्यो भने काम रोकिन्छ भनेर? बोल्नुहोस्, समय लाग्छ तर काम अवश्यै बन्छ। धन्यवाद।